आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाली कंग्रेसका नेता र अर्थ समितिका सभापति सन्तोष चालिसे हुनुहुन्छ। चालिसेजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर नमस्कार।
कहाँ हुनुहुन्छ? बिहान बिहान के गर्दै हुनुहुन्छ?
ए बिहान बिहान यहाँ चाहिँ नि महिलाहरू पूजा गर्दै हुनुहुन्छ, त्यो हेर्दैछु आँगनभरि।
तपाईँ पूजा हेरिरहनु भएको छैन?
हो
त्यसो भए देशको प्रशासनिक क्षेत्रको कुरा गर्दाखेरि आज निजामती सेवा दिवस,
हजुर,
अनि कर्मचारीहरूले राम्रो काम गरेका छन्।
कर्मचारीहरूले राम्रो काम गरेका छैन भन्न यहाँबाट मिल्दैन एका बिहानै। अब तर राम्रो काम भइरहेको छैन,
देशमा कर्मचारीहरूले राम्रो काम गरिदिएको भए देशमा विकास हुन्थ्यो, प्रगति हुन्थ्यो।
अब गरेकै छैनन् भन्न मिल्दैन सर, अपराध हुन्छ। तर जे गर्न पर्ने त्यो गरेको छैन, यो चाहिँ भन्छु म।
अब तपाईँहरूले पनि गर्नु भएन, राजनीति नेतृत्व पनि असफल, कर्मचारी पनि असफल, भ्रष्ट
हो हो, अब यसलाई यस्तो छ सर, असफलै त अब कसरी भन्नु र, तर फेरि पनि भन्छु जति हुन पर्ने नभएकोमा दुःख छ सबैलाई, त्यही हो।
होइन। जनताको चाहना अनुसार काम भइदिएको भए त देशमा ठुलो प्रगति उन्नति हुन्थ्यो नि त, विकास हुन्थ्यो, समृद्धि हुन्थ्यो, सुशासन हुन्थ्यो।
पक्का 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 ऋषि। हजुर
तर के गर्ने, देशमा समग्र रूपमा छ नि प्रगति र उन्नति हुन सकेन।
हजुर, सकेन सकेन, त्यो निश्चित।
अब अर्थतन्त्र कस्तो छ? तपाईँ अर्थ समितिको सभापति,
अर्थतन्त्र तपाईँको अड्केर बसेको छ,
किन अड्केर बसेको छ? कारण के?
अड्केर बस्यो भने कहिलेकाहीँ के बुझ्नुहोस् भने अब गन्तव्यमा पुग्न नसकेर बस चाहिँ बिग्रिया जस्तो भएको छ। अब यसको धेरै तन्तु छन् यसको विषयमा सर। अब अर्थतन्त्र चलायमान गराउनलाई गफ गरेर भाषण गरेर अर्थतन्त्र चलायमान हुँदैन होइन। त्यसको लागि गर्न पर्ने दुई तिनवटा कुरा हुन्छन्, जुन जसमध्ये सबैभन्दा ठुलो कुरा मुलुकमा तपाईँको भयङ्कर हाम्रो हुन पर्ने उत्पादन नै भएन। हामी संसारसँग किनेर खाने भयौँ हेर्नु, सबैभन्दा संसारसँग किनेर खाएपछि आफू कहाँबाट दिन बेच्न पाउने, आफू कहाँबाट चाहिँ नि निर्यात गर्न सक्ने चिजहरू पनि सबै अड्केर बसेपछि के हुन्छ अर्थतन्त्र? अनि किनेर खाने भएको पैसा सिद्धिएपछि चाहिँ के गर्ने भन्ने हुन्छ नि त कुरो, होइन त भन्नुहोस् त।
होइन, अर्थतन्त्र त तपाईँहरूले छ नि आफै कमजोर बनाउनु भएको हो।
हेलो,
तपाईँहरूको नीति भएन, तपाईँहरूको विचार भएन, तपाईँहरूको सङ्कल्प भएन, देशमा छ नि विश्वासको वातावरण बनेन, विश्वका लगानीकर्ताहरू देशमा आएनन्, नेपालमा विश्वका लगानीकर्ताहरू ल्याउन हामीले सकेनौँ, चलायमान बनाउन सकेनौँ, उद्योग धन्दा सञ्चालन गर्न सकेनौँ, कृषि क्रान्ति गर्न सकेनौँ, अब हाइड्रोमा हामीले प्रगति गर्न सकेनौँ।
अब प्रगति नै नगर्ने नगर्ने भन्न त अब तपाईँको 400 मेगावाटबाट 3000 मेगावाट चाहिँ पुग्न आँटिसक्यो। प्रगति नभए होइन, सुस्त गतिमा भयो कि तपाईँको। मैले फेरि पनि अघि भनेँ नि, अब जति हुनुपर्ने त्यति भएन। नभए भए त तपाईँको यत्र बाटाघाटा, पुल पुलेसा, यत्र हस्पिटल स्कुल, यत्र एयरलाइन्स, यत्रो दूरसञ्चारमा यत्रो ठुलो फड्को कहाँ हुन्छ र सर? त्यस्तो होइन। तर जुन गतिमा हुन्छ नि तपाईँको, धीमा गतिमा भयो कि एकदम धीमा हुँदैन भए त भन्नु मिल्दैन सर, अपराध लाग्छ नि। तपाईँको चाहिने मुलुक अब धेरै अर्थमा अगाडि त छ। अब हामी आफ्नो ढाँचामा छौँ, तर जे गर्न पर्ने तपाईँको इकोनोमिक हिसाबले गर्न पर्ने निर्यातहरू, हाम्रा जडीबुटीहरू, हाम्रो हाइड्रो हामीले बेच्न सक्ने चाहिँ इलेक्ट्रिसिटीहरू पर्याप्त मात्रामा हामीले हिजो नै उत्पादन गरेर हिजो नै प्रशोधन गरेर हाम्रा जडीबुटीहरू बेच्न सक्नु पर्थ्यो। अब पर्यटनहरू यो वर्ष लोभ लाग्दो आएको, अब त्यो एयरलाइन्सको कारण र बाटोघाटोको कारणले गर्दा अब यो वर्ष चाहिँ घट्ने आँकडा आउन थालिसक्यो। ल, अब बुकिङ पनि फिर्ता हुँदैछ।
होइन, तपाईँलाई म तथ्याङ्क दिन्छु नि त। अहिले भर्खरै मलाई कर्णालीबाट एकजना शिक्षकले फोन गर्नुभयो।
हजुर
सुन्नुहोस् है, म कर्णालीको कुरा तपाईँलाई बताउन चाहन्छु।
हजुर,
कर्णालीमा विद्यालयको नतिजाको अवस्था कस्तो छ भन्दाखेरि अत्यन्त कमजोर छ। सुर्खेतको एउटा विद्यालयमा एकजना विद्यार्थीलाई शिक्षक पढाउँदै हुनुहुन्छ। एकजना विद्यार्थी छ कक्षाको छमा,
अब के गर्ने तपाईँको सबभन्दा
10 कक्षामा एकजना विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ शिक्षक।
त्यही त भन्दैछु, हरेक तन्तुहरू चाहिँ नि मजबुत भएनन् क्या। तन्तु मजबुत नभएपछि
फेरि कर्णालीको तपाईँलाई थाहा छ, सुर्खेतकै राष्ट्रिय मावि रहेछ।
ल नि।
राष्ट्रिय माविमा एकजना विद्यार्थी 10 कक्षामा।
अब यस्तो छ सर, यो छ, अब यो छ तपाईँको अब प्रयास नभएका होइनन्। हेर्नुहोस्, अहिले विधेयकहरू फटाफट हामी मरिमरि काम गरिरहेछौँ सर। अब तपाईँले देखिरहनु भएको छ, अब कसरी हुन्छ के हुन्छ, अब त्यसको लागि त सबैको इमान्दारिता हुनुपर्छ। हेर्नुहोस्, अब के गर्ने, अब म यो अब तपाईँको आर्थिक हिसाबले कुरा गर्दा अब भन्सारै हाम्रो चाहिँ लुज भयो। अब आधा चाहिँ राजस्व भन्सारबाट फुस्किरहेछ, देखा देखै भइरहेको छ। अब छ भने सुरक्षाकर्मी पनि छ, छ भने चाहिँ तपाईँको त्यतातिर पढ
म वीरगन्जमा गएँ, तपाईँलाई थाहा छ, रक्सोल नाकामा गएँ, मैले त्यहाँ रिपोर्टिङ गरेँ, तपाईँले हेर्नुभयो त्यहाँ कस्तो किसिमको बिचौलियाहरूको प्रभाव छ, गरिब जनता कति ठुलो समस्यामा छन्, कसैले खानाको लागि एक बोरा चामल ल्याउनको लागि कति गाह्रो छ, कठिन छ, 2 किलो चिनी ल्याउन कति गाह्रो छ, तर बिचौलियाहरूले टडकको टडक सामान छिराएका छन्, ल्याएका छन् कमिसन दिएर।
हो, थाहा छ म तपाईँको। हो, यो थाहा छ, यो मन्त्रीदेखि प्रधानमन्त्रीदेखि सबैलाई थाहा छ, यसलाई कन्ट्रोल गर्न सकिएको छैन। हेर्नुहोस्, अब भरमौदो प्रयास पनि नभए होइनन्, प्रहरी प्रशासन पनि छ। अब यहाँ के भन्ने कसो भन्ने, अब सबै कुरा भन्न पनि नमिल्ने छ। अब यस्तै छ प्रभु। अब तर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, सबैले प्रयास गरे धेरै कुरा हुन्छ।
होइन, धेरै कुरा हुन्छ, तर अर्थतन्त्र सुधार भएन नि त, जति हुनुपर्छ त्यति भएन। काङ्ग्रेस एमाले गठबन्धन सरकारले पनि गर्न सकेन नि त।
होइन, यो गठबन्धन भएपछि सबैभन्दा तपाईँलाई के भने हत्तरपत्त के हुँदैन सर। यहाँ के बिस्की सबै भत्किसकेका हुन्छ नि, रोग लागेर तपाईँको खत्तमै भइसकेकालाई कसैले हु फु छु गरेर चाहिँ नि ठिक पार्न सक्दैन। अब धेरै अर्थमा चाहिँ अहिले के भने विश्वासको वातावरण बन्यो। सबैभन्दा चाहिँ नि सरकारप्रति 3-3 महिना ढाल्ने र बनाउने मात्रै हुन्, यिनीहरूले केही गर्दैनन् भन्ने जुन वातावरण चाहिँ नि व्यापक रूपमा छरिएको थियो, त्यो चाहिँ अहिले चाहिँ होइन रहेछ। पढ्दाखेरि त अब ठुलै दल पनि त पक्ष र विपक्षी पनि त एक भए त हुँदो रहेछ नि त भन्ने कुराको एउटा सकारात्मक सोच आएको छ।
होइन, काङ्ग्रेस र एमाले मिल्दैमा देशमा प्रगति, चमत्कारिता, विकास, उन्नति होला?
होइन, तपाईँलाई फेरि भने नि तत्काल हुँदैन सर, तर चाहिँ नि तपाईँ हेर्दै जानुहोस्, अहिले जुन विश्वासको वातावरण भने नि, विश्वास चाहिँ गुमेको विश्वास फर्किँदै फर्किँदै जुन आएको छ, यसले चाहिँ एकदम सकारात्मक सूचकहरू दिँदै आएको कुरा तपाईँलाई म भन्न चाहन्छु। यो राम्रोतिर चाहिँ लम्किरहेछ अहिलेलाई चाहिँ, प्लिज।
राम्रोतिर लम्काउनै पर्छ, राम्रोतिर जानै पर्छ, राम्रो काम गरेर देखाउनै पर्छ। देशमा छ नि भ्रष्टाचार अन्त्य र सुशासन दिनै पर्छ।
हो ऋषिजी,
अब जनताको चाहना अनुसार काम गर्नै पर्छ। गृह सचिव बन्नु भएको छ गोकर्णमणि दवाडी, तपाईँकै छ नि सरकारले बनायो, काङ्ग्रेस एमाले गठबन्धनले उहाँलाई गृह मन्त्रालयमा ल्यायो नि त।
होइन त्यस्तो हो
उहाँ राम्रो सचिव हो गोकर्णमणि दवाडी,
काम गरिरहनु भएको मान्छे हो, विश्वास भएर त ल्याइयो नि।
होइन? गृहमन्त्री रमेश लेखकले ल्याउनु भयो, उहाँले राम्रो काम गर्नुभयो।
त्यही त राम्रो काम गर्नुभयो, त्यही विश्वास भएर काम गर्नेलाई त काम गर्ने मौका दिनुपर्छ भनेर ल्याइया हो। अब त्यस कारणले सबैभन्दा ठुलो कुरो हेर्नुहोस्, हामी सबैले सकारात्मक सोच र आफ्नो ठाउँबाट मुलुकका लागि सही ढङ्गको चाहिँ वातावरण बनाउनुको लागि प्रयास गर्नुपर्छ सर।
काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ कि बिचमै टुट्छ?
जान्छ सर, जान्छ, उपाय छैन। तपाईँको चाहिँ त्यसको विकल्प भए पो विकल्प सोध्नुहुन्छ तपाईँ यार। अब विकल्प के देखाउनुहोस् त, छ के विकल्प यसको विरुद्ध? अब छ कसैले पत्याउँछ, अब यसले नि भएन भने केले हुने भन्ने कुरा छ कहीँ कसैसँग आएन सर। त्यस कारणले त्यो छैन सर, जे गर्छ यसैले गर्छ, गर्नै पर्छ, गर्छ होइन गर्नै पर्छ, त्यो हो कुरा।
Thank you so much Santosh चालिसेजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी, thank you very much मलाई सम्झिनु भयो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।